हामी यति बेला सन्धिखर्क डायरीमा छौं र सन्धिखर्क डायरीमा रहेर यही मङ्सिर 2 गते सन्धिखर्क साना सहरी खानेपानी तथा सरसफाई नगर आयोजना उपभोक्ता मूल संस्थाको 7औं वार्षिक साधारण सभा तथा छैठौं अधिवेशन सम्पन्न हुँदैछ। सोही अधिवेशनलाई मध्यनजर गर्दै स्वतन्त्र प्यानलबाट अध्यक्ष पदमा बाबुराम भुसालले आफूलाई अध्यक्षको घोषणा गर्नुभएको छ। उहाँसँग हामीले खास गरी खानेपानीमा अध्यक्ष पदको घोषणा किन र उहाँ निर्वाचित भएर आइसकेपछि के कस्ता कामहरू गर्नुहुनेछ भन्ने विषयमा हामी उहाँसँग सन्धिखर्क डायरीमा रहेर छलफल र बहस गर्नेछौँ। बाबुरामजी, यहाँलाई सन्धिखर्क डायरीमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद श्यामजी, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
हजुर, अहिले कहाँ हुनुहुन्छ?
मैले झिल्के डाँडातिर छु
झिल्के डाँडातिर चुनाव प्रचार प्रसारको लागि।
भनौँ।
अनि यो त प्रतिनिधि सभा र स्थानीय निर्वाचन जस्तै भयो है।
त्यस्तो त होइन, अब हामी चाहिँ के अरे घर दैलो कार्यक्रम गरेका छौँ। अब चाहिँ त्यो के अरे के के छ त्यहाँ चाहिँ गुनासाहरू सबै चाहिँ नोट गर्ने अनि चाहिँ यसको चाहिँ सचेतना पनि फैलाउने त्यो लागेका छौँ।
हजुर हजुर, हामी गुनासोको बारेमा पछि छलफल गर्नेछौँ। खास गरी तपाईँले यो सन्धिखर्क साना सहरी खानेपानी तथा सरसफाई नगर आयोजना उपभोक्ता मूल संस्थाको जुन छैठौं अधिवेशन हुँदैछ, यो अधिवेशनमा तपाईँ किन अध्यक्ष पदमा उम्मेदवार दिनुभएको छ?
सर्वप्रथम त सबै श्रोतागणलाई मेरो नमस्ते छ, प्रणाम छ। म चाहिँ उम्मेदवार दिनुको कारण त्यस्तो केही पनि होइन, यो संस्था विशुद्ध एउटा स्वास्थ्यसँग जोडिएको, हाम्रो चाहिँ जीवन स्तरसँग जोडिएको संस्था हो र सामाजिक संस्था हो। यसमा हामी गएर काम गर्ने हो र हाम्रो हिन्दू धर्ममा पनि 50 वर्ष कटिसकेपछि एउटा सामाजिक कामतिर लाग्नुपर्छ र आफ्ना कर्महरू जस्तै अब चाहिँ हामीले अवकाश जस्तो लिनुपर्छ र चाहिँ जिम्मेवारी कोही आफ्नो उत्तराधिकारीलाई सुम्पिनुपर्छ। म पनि त्यसै गरी मेरा चाहिँ अब जिम्मेवारीहरू लगभग मेरो उत्तराधिकारीलाई म सुम्पिसकेको छु। म चाहिँ अहिले धेरै ठाउँबाट जिम्मेवारी दिन्छु र हजुरले देखिसक्नुभयो। म नेपाली काङ्ग्रेस नगर सभापतिबाट पनि राजीनामा दिएर 4 वर्ष मेरो कार्यकाल पुरा गरेँ। अब चाहिँ पार्टीले अझै पनि काम गर्न भनेको थियो, तर चाहिँ मेरो अवधि पुरा भएको हुनाले म 4 वर्षलाई चाहिँ निर्वाचित भएको थिएँ भन्दा म चाहिँ त्यहाँबाट जिम्मेवारी मुक्त भएको छु र अहिले म स्वतन्त्र भएर काम गर्न चाहन्छु। यो विशुद्ध एउटा सेवामूलक काम हो र चाहिँ अब मेरो बुझाइमा सन्धिखर्क साना सहरी खानेपानी तथा सरसफाइ मूल आयोजना समितिले जो काम गरिरहेको छ यसमा अरू केही काम गर्न सकिन्छ।
हजुर,
हामीले हर्क सम्पान धरानमा पनि कामहरू गर्नुभएको छ। यो हामीले व्यापक के अरे युवाहरूको चाहिँ श्रमदान जस्तो चाहिँ हामीसँग युवाहरू पनि जोडिनु भएको छ, उहाँहरू गर्न सकिन्छ। विदेशबाट पनि अरू लिएर चाहिँ हामीले केही गर्न सकिन्छ र हामीसँग चाहिँ यतिखेर तपाईँको हाम्रो पालिकामा, प्रदेशमा, सङ्घमा पनि गएर हामीले चाहिँ के अरे त्यसको लागि बजेट र सब्सिडाइज बजेट ल्याउन सकिन्छ। र अहिले पनि हामीले देखिरहेका छौँ 4 करोडको बजेट परेको थियो, त्यो पनि त्यो काम हुन सकेन। त्यो हामीलाई चाहिँ एकदम पीडा छ र चाहिँ हाम्रो समितिहरू बन्छन् र चाहिँ पार्टी भागभन्डा हुन्छ। त्यहाँ चाहिँ पार्टीको नियन्त्रण भएपछि त्यहाँ गएको प्रतिनिधि आफूमा क्षमता भए पनि काम गर्न सक्नु भएको छैन, किनकि पार्टीले उहाँहरूलाई चाहिँ अङ्कुश लगाएको हुन्छ। त्यही भएर यिनी सङ्घ संस्थाहरू, पवित्र सङ्घ संस्थाहरू विशुद्ध दलबाट चाहिँ बाहिर हुन्। दलहरूले चाहिँ आफ्नो चाहिँ के अरे एजेन्डा लिएर राजनीतिमा चाहिँ अन्यत्र ठाउँहरू छन्। तपाईँको चाहिँ अब पालिका, वार्ड, तपाईँको प्रदेशमा गएर चुनाव गर्ने हो। यो सङ्घ संस्थामा चाहिँ दलविहीन बनाउनु पर्छ भन्ने उद्देश्य बोकेर म पनि दलको प्रतिनिधित्व गरेर दललाई त्यागेर आएको छु। अब चाहिँ यो मौका पाउने अवसर खोजिरहेको छु। म विशुद्ध चाहिँ काम गर्न जाने हो, अरू कुनै त्यस्तो उ छैन। त्यहाँ चाहिँ गर्ने ठाउँहरू धेरै देखेको छु। तपाईँको के अरे देखिरहेको छ, मिडियामा आएको छ, पानी टङ्कीहरू कस्तो अवस्थामा छन्, मूलहरू कस्तो अवस्थामा छन्। अब चाहिँ भर्खरै चाहिँ एकजना चाहिँ उसले हाल्नुभएको थियो, बेलबहादुर मुखिया भन्नेले खानेपानीको पिउने धारामा तपाईँको के ऊ आयो, तपाईँको चियापत्ती आयो भनेर भन्नुभएको थियो। त्यस्ताहरूलाई चाहिँ चुनौतीहरूलाई चिर्नको लागि र स्टाफहरूलाई एकदम दक्ष स्टाफहरू हुन्छ, त्यो कुनै शङ्का छैन। उहाँहरूले चाहिँ निकै राम्रो कमाउनुहुन्छ, तर चाहिँ अझै उहाँहरूलाई चाहिँ के अरे कुनै तपाईँको के अरे मोटिभेसनल ट्रेनिङहरू, क्षमता विकासको ट्रेनिङहरू दिएर अझै दक्ष बनाउन सक्ने चाहिँ उद्देश्य बोकेर म आएको छु।
भनेपछि तपाईँ सन्धिखर्क नगरपालिकामा हर्क साम्पाङ जस्तै बन्ने कोसिसमा हुनुहुन्छ नगरपालिकामा?
म उहाँ जस्तो बन्ने होइन, उहाँले गरेका जो कामलाई चाहिँ मैले चाहिँ अगाडि सारेर के अरे उहाँको चाहिँ उ गर्ने हो। म चाहिँ के अरे जो अभियानमा छ त्यसमा जोडिने हो। उहाँ त धेरै ठुलो मान्छे, उहाँले धेरै काम गर्नुभएको छ। म त्यस्तो केही पनि त्यस्तो महत्त्वाकांक्षी गर्न सक्दिनँ। म एकदम सानो मान्छे, सानो उसमा म एउटा चाहिँ एकदम नर्मल परिवारको मान्छे हुँ, म चाहिँ उहाँको चाहिँ उ गर्ने हो, अगाडि बढ्ने हो।
हजुर, अब तपाईँले यो खानेपानीका ग्राहकहरूसँग तपाईँ घर दैलो कार्यक्रममा हुनुहुन्छ हो, अनि घर दैलो कार्यक्रममा गइरहँदा फेरि तपाईँ एउटा अध्यक्ष भएर लड्ने आधार के छ र तपाईँका एजेन्डाहरू के छन्?
हजुर हजुर, के भन्नु अरे?
तपाईँका एजेन्डाहरू के छन्?
अब मेरा त्यस्तो चाहिँ ठुला ठुला योजना केही छैनन्। मैले चाहिँ अब अहिले जो पानी छ त्यसमा तपाईँको अझै स्वच्छ पानी बनाउन सकिन्छ, अझै सफा पानी बनाउन सकिन्छ, त्यो सफा बनाउने हो। भविष्यमा तपाईँको के अरे सबैलाई जोडेर एउटा चाहिँ तपाईँको के अरे हामीले चाहिँ सहकारी जस्तो बनाउने त्यसलाई अगाडि लगेर हामीले चाहिँ अलिकन यो जो तपाईँहरूले हामीले जो शुल्क तिरेका छौँ हामी त्यो शुल्क मलाई पनि आफूलाई निकै महँगो छ, युनिट चार्ज धेरै महँगो छ र चाहिँ तपाईँको यो फाइन पनि के धेरै लगाउनु छ। अहिले चाहिँ आज पनि धेरै गुनासोहरू आए तपाईँको यो के अरे ऊ आउँदाखेरि तपाईँको अहिले चाहिँ मिटर तपाईँको नाममा तपाईँको कसैको बुवाको या कसैको तपाईँको नामले 2-2 हजार ल्याउनु यो चाहिँ अलिकन राम्रो होइन। 100 रुपियाँ 150 रुपियाँ काम गर्ने कामलाई चाहिँ तपाईँको नामसारी पनि त्यति महँगो छ र चाहिँ उहाँहरूले चाहिँ अनेक झमेलाहरू गरिदिनु भएको छ धेरै। अब चाहिँ के अरे अब पूर्जा तपाईँको नाममा पनि यति चाहिँ यो चाहिँ एउटा चाहिँ विशुद्ध खानेपानी हो, त्यति ठुलो होइन। तपाईँको के अरे नाममा बाउको छोरा मिलाउने तपाईँको अनेक कागजात ल्याउनुहोस्, यो ल्याउनुहोस् भन्ने प्रक्रिया हुन्छ। त्यो प्रक्रियालाई पनि जनताले गर्ने एउटा फोटोकपी मेसिन समेत उहाँहरूले राख्नु भएको छैन। त्यो तपाईँको के अरे फोटो जनतालाई दिने सुविधा दिने, त्यो सुविधा दिने हो, त्यो फोटोकपी दिन त्यो के अरे अन्त अन्त फोटोकपी लिएर आउनुहोस्, लिएर आउनुहोस्, तिनीहरूलाई चाहिँ झन्झटिलबाट मुक्त गर्नलाई, विशुद्ध खानेपानीमा शुद्धता गर्नलाई र अझै पनि तपाईँको सन्धिखर्कमा मैले 2000 घरधुरीले पानी खाएको छैन, भोलि अन्त भविष्यमा 8-10 हजार घरधुरीले पानी खानुपर्छ। त्यो योजना लिएर हामी हुन्छ र अझै मूलहरूको हामीले खोज्नुपर्छ र चाहिँ अलिक चाहिँ पम्पिङ गरेर पनि तपाईँको के अरे लिफ्टिङको पानीको लागि पनि गर्नुपर्छ। र मैले चाहिँ अहिले चाहिँ देखेको छु रुब्दीमा जो भन्छ त्यहाँ पर्याप्त पानी निस्किरहेको छैन, त्यसको पाल्तिरपट्टि मैले जग्गा हेरिरहेको छु र मैले त्यो केही साथीहरूले त्यो जग्गा हामीले तपाईँ आउनुहोस्, हामीले तपाईँलाई जग्गा दिन्छ भने भन्नुभएको छ। मैले ठुलो विशेष व्यक्ति पनि गरेको छु र अरू विज्ञहरू पनि सल्लाह लिएको छु। अब सन्धि खर्कको जो तपाईँको के अरे हाम्रो साथीहरूले तलपट्टि तपाईँको जो लिफ्टिङ छ त्यहाँको त्यो फोहोर देखाउँछ। हामीले यतिकन सानो काम पनि तपाईँको जस्तै साथी होटलतिर हल्लामा आएको पानी तपाईँको के अरे बस पार्कबाट आएको फल्छो चुत्राबेसी बजार त्यो कमसेकम सानो पाइपबाट पनि हामीले त्योभन्दा तल लगेर फाल्न सकिन्छ। त्यति सानो काम पनि हामीले गर्न सकेका छैनौँ। त्यो काम गर्न सकिन्छ भन्ने अब साना साना लिएर र भोलि बिहान चाहिँ तपाईँको के अरे फिल्टरहरू पनि जडान गरेर र चाहिँ हामीले चाहिँ अझै पनि तपाईँको के अरे पालिकाहरू धाएर, प्रदेश आएर, सङ्घ धाएर अझै तपाईँको उहाँहरूले बजेट लिएर हाम्रो उपभोक्ताहरूले पैसा उठाएर सहकार्य गरेर हामीले चाहिँ धेरै काम गर्न सकिन्छ भनेर एउटा सानो योजना लिएर म अगाडि आएको छु। र चाहिँ स्टाफहरूलाई पनि तपाईँको ट्रेनिङ दिने, तपाईँको एउटा सानो काम छ मोबाइल एप्समा हालिदिने, के समस्या छ ऊ छ तपाईँको अब 7 दिन 8 दिन कोही ठाउँमा पानी गएको छैन, एउटा चाहिँ हामीले ट्याङ्कर किन खन्न सकेन? ट्याङ्कर मैले तपाईँको यति किन जान्दा छु, मैले विदेशबाट चाहिँ साथीहरू जो हुनुहुन्छ यहाँ पनि साथीहरू चाहिँ चन्दा उठाएर पनि मैले त्यो ट्याङ्कर किन्न सक्छु। त्यो तपाईँको त्यो यिनी चित्राबेसीको यो लिप्सिङमा गएको तिनी चाहिँ ढलहरूलाई चाहिँ मैले चाहिँ डाइभर्ट गर्न सक्छु। र चाहिँ अरू चाहिँ यो व्यापक युवाहरूको श्रमदान गराएर चाहिँ हामीले धेरै गाउँ चाहिँ सरसफाइ गर्न सकिन्छ। अहिले हेर्नुहोस् न तपाईँको त्यो बाँदर मरेको छ, सर्प मरेको कुनाएको छ, टङ्कीको अवस्थाहरू कस्ता छन्, तिनलाई चाहिँ धेरै सुधार गर्न सकिन्छ। त्यो चाहिँ हामीले चाहिँ के त्यहाँ गएर धेरै सुधार छन् भन्ने गरेर चाहिँ मैले यसमा दिएको छु। अब धेरै कामहरू छन्, त्यो चाहिँ पहिला धेरै नभनौँ। अब तपाईँहरूले देखिसक्नुहुन्छ मैले सन्धिखर्कमा गरेका कामहरू, साथी होटल, सुपर मार्केट, तपाईँको के अरे motherland boarding school, organic mineral water, gym house, तपाईँको के अरे नरपानी सुपर रिसोर्टहरू मैले यत्रो के अरे प्लानिङहरू गरेको छु। सबै अनुभव बटुलेर र चाहिँ मसँग त्यो विज्ञहरूको टिम पनि छ, उहाँहरूको पनि सुझाव लिएर अघि बढेको छु।
हजुर, तपाईँ आज खास गरी जनताको घर दैलोमा गइरहँदाखेरि जनताहरूले के भन्नुहुन्छ? तपाईँलाई टिकट दिन्छौँ भन्नुभएको छ, भोट दिन्छौँ भन्नुभएको छ?
अब जनताहरूले यसो अब यो भन्न त खासै मिल्ने कि होइन, उहाँहरूले एउटा त मलाई चाहिँ सबैले चाहिँ तपाईँ चाहिँ एउटा बहादुर छोरो हुँदैछ, अर्घाखाँचीको आमाले तपाईँलाई बहादुर छोरो जनाउँछ, तपाईँहरू यत्रो दलको विरुद्धमा तपाईँ लाउँछ, तपाईँले यो आँट कहाँबाट आयो तपाईँलाई? अहिलेसम्म पार्टीहरू त एक्लै एक्लै नलडेको अवस्थामा मैले सुन्न आएको छु 13-13, 14वटा पार्टीहरू, जस्तै तपाईँको अब तपाईँलाई थाहा छ नेपाली कम्युनिस्ट पार्टी, मैले सुन्न आएको तपाईँको अहिले चाहिँ मैले हेरेको छैन, उहाँहरूको 10 दलको छ। तपाईँको अब त्यो यत्र देशका ठुला पार्टीहरू नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, एमाले, नेकपा एमाले, अब राजमा जस्ता पनि अब उहाँहरूसँग चाहिँ म चाहिँ गरिरहेको छु। त्यो मेरो सुनौलो तपाईँको के अरे एउटा अवसर हो होइन, उहाँसँग पनि मैले गरेको छु। र तर उहाँहरूले के भन्छ, तपाईँले चाहिँ ठुलो आश गर्नुभएको छ र यहाँ चाहिँ धेरै सुधार गर्न चाहिँ हामीले स्वच्छ पानी खान पाइएन, तपाईँको निरन्तर पानी पाइएन भनेर उहाँहरूले भन्नुहुन्छ। तिनी गुनासोहरू धेरै छन्।
हजुर, अब तपाईँले भनेअनुसार 13-14वटा पार्टीहरू एक ठाउँमा छन्, म एक्लै लडेको छु भन्नुभएको छ। कतिको हजुर हजुर हजुर
म लगायत मेरो टिम, हाम्रो स्वतन्त्र टिम अब एक्लै लडिरहेका छौँ, निरन्तर खटिरहेका छौँ, घर दैलो गरिरहेका छौँ।
हजुर, कतिको सहज होला?
यो त अब जो जनताले हामीलाई जो चाहिँ ग्राहकहरूले तपाईँको के अरे उपभोक्ताले चाहिँ आश्वासन छ, एकदम सहज छ, किनकि हाम्रो उद्देश्य एकदम राम्रो छ। हामी सधैँ तपाईँको के अरे राम्रो उद्देश्य लिएर अगाडि बढेका छौँ, धेरै सजिलो छ।
हजुर, अब तपाईँ खानेपानीमा अध्यक्ष भएर गइसकेपछि तपाईँले यो आमूल परिवर्तन गर्छु भन्नुभएको छ, तपाईँले परिवर्तन गर्नुहुन्छ भन्ने तर्कहरू अथवा आधारहरू र ग्यारेन्टी के छ, त्यस्तो केही भन्न सक्नुहुन्छ?
त्यो मैले तपाईँलाई पहिला पनि भनिसकेँ। अब हाम्रो चाहिँ हर्क सम्पाङहरूको टिम, बालेनहरूको टिम, तपाईँ गोपी हमालको टिम, उहाँहरूकोसँग पनि हाम्रो केही साथीहरूको चाहिँ सम्पर्क छ। उहाँहरूले पनि हामीलाई चाहिँ केही विज्ञहरू चाहिँ के दिनुहुनेछ र यहाँहरूमा पनि तपाईँको हाम्रो युवाहरूको पनि व्यापक सहभागिता हुनेछ, उहाँहरूले श्रमदान गर्नुहुनेछ र चाहिँ हामीले चाहिँ आवश्यक परे तपाईँको के अरे केही तपाईँको चन्दा उठाएर पनि हामीले धेरै काम गर्न सकिन्छ। तपाईँको के अरे धेरै सम्भावना छ। हामी चाहिँ नगरपालिका धाएर तपाईँको के अरे अन्त अन्त पनि धाएर गर्न सकिन्छ। एकदम धेरै सम्भावना भएको तपाईँको के अरे एकदम गर्न सकिने काम त्यस्तो केही पनि तपाईँको मैले बोकेको योजना त्यति त्यस्तो महत्त्वकांक्षी केही पनि छैन। एकदम साधारण योजनाहरू मैले लिएर प्रस्तुत भएको छु, जो गर्न सकिने धेरै सम्भावना भएको काम भएर।
हजुर, अब तपाईँ अध्यक्षमा निर्वाचित हुनुभयो भने एउटा शुल्क घटाउने अनि जरिमाना घटाउने लगायतका पानीलाई चाहिँ शुद्ध पानी चाहिँ जनतालाई खुवाउने मुख्य लक्ष्य तपाईँको रहेको छ।
सर्वप्रथम मैले हाम्रो अर्घाखाँचीको माधव, म चाहिँ भयो भने माधव सारू मगरको जो चाहिँ उहाँले जो चाहिँ यो अहिलेको यो उसमा चाहिँ उहाँले उ दिनुभएको छ, तपाईँको जो चाहिँ बलिदान दिनुभएको छ, उहाँले चाहिँ देशलाई चाहिँ एउटा चाहिँ उहाँ शहीद हुनुभएको छ, उहाँलाई सम्मान गर्दै उहाँको कसम खाएर म यो चाहिँ उसमा काममा खटिन्छु। हामीले माधव, मेरो चाहिँ हिरो नै माधव सारू मगर हो। उहाँहरूले चाहिँ मलाई चाहिँ यो उसमा चाहिँ मेरो पार्टी छुट्याएर उ छोराएर मलाई चाहिँ यसमा प्रेरित गर्नुहुन्छ, मलाई काम गर्न चाहिँ गर्नुहुन्छ। उहाँको घर परिवारलाई भेटेर उहाँबाट चाहिँ प्रेरणा लिएर उहाँहरूको कसम खाएर म अगाडि बढ्नेछु।
हजुर, तपाईँसँग योजना त होला, अब तपाईँले जित्नुभयो भने शुल्क कति गराउनुहुन्छ?
अब शुल्क तपाईँको के अरे सबभन्दा हामीले युनिट पनि हेर्नुपर्ने हुन्छ। 150 अलिकति महँगो भएछ र तपाईँको सबभन्दा तपाईँको जस्तै 2000 तपाईँको ल्याइएको छ हामीले चाहिँ जस्तो चाहिँ मिटर के अरे तपाईँको चेन्ज गर्दाखेरि त्यो चाहिँ एउटा एकदम सजिलो प्रक्रिया हो। जस्तै तपाईँ विद्युतमा हामीले फ्रीमा गरेर अन्यत्र गरिदिएका छन् भने किन यसरी गरिदिएको छ त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। म चाहिँ त्यहाँ चाहिँ एकाउन्टमा घोसेको छैन, तर चाहिँ जो उठ्छ तपाईँको जो युनिट जो पैसा उठेको छ त्यो चाहिँ पर्याप्त हुन्छ। हामीसँग चाहिँ कर्मचारीहरूलाई पनि गर्न सकिन्छ, तपाईँको अरू सब्सिडाइज पनि काम गरेर यो चाहिँ विशुद्ध सबैसँग स्वास्थ्यसँग जोडिएको र सबैलाई चाहिँ दैनिकीसँग जोडिएको यो कार्य हो। सबैले पनि सहयोग गर्नुहुन्छ र चाहिँ हामीले चाहिँ न्यूनतम चाहिँ शुल्क घटाउनेछौँ र युनिट चार्ज पनि घटाउनेछौँ। त्यसमा चाहिँ हामीले योजना बनाएर भावित बनाउँछौँ। 100मा तपाईँको कसरी गराउन सक्छ हामी चाहिँ अगाडि हेर्नेछौँ, युनिट चार्ज पनि घटाउनेछौँ।
हजुर, अब हुन त अघि पनि कुरा आएको छ, ठ्याक्कै एउटै शब्दमा भनिदिनु होला, चुनाव जितेमा के गर्नुहुन्छ लगभग लगभग भनिसक्नु भएको छ, यदि पराजित हुनुभयो भने के गर्नुहुन्छ?
म पराजित भए मलाई चाहिँ अझै खुसी मिल्नेछ। जनताले फेरि चाहिँ उ गर्नुहोस्, तपाईँ आउनुहोस् भन्नुहुन्छ, मलाई चाहिँ त्यस्तो के भन्छ, म चाहिँ जित्छु भनेर उत्रेको होइन। यो चाहिँ म फेरि उम्मेदवारी पनि मेरो चाहिँ कुनै पनि थिएन र साथीहरूले सबैले तपाईँ हुनुपर्छ आएको थिएँ। मलाई एकदम खुसी मिल्नेछ, हारे पनि जिते पनि झनै राम्रो। हाम्रो चाहिँ केही त्यस्तो चाहिँ के अरे उ छैन, तपाईँको काम गर्न जान्छ र मैले चाहिँ एउटा के गरेँ, म 3 वर्ष तपाईँको जो जित्नुभएको छ उहाँ तिमीहरूसँग खटिनु छ र तिनी सम्भावना कुराहरूलाई पनि उहाँहरूले चाहिँ गर्नु भने मैले पनि घचघचाउने छु।
हजुर, अन्त्यमा रेडियो सन्धिखर्क सुन्ने सम्पूर्ण श्रोताहरू र पर्सि 2 गते तपाईँलाई भोट दिने ग्राहकहरूलाई तपाईँ एउटा अध्यक्ष पदको उम्मेद्वारको हैसियतले के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हाम्रो 2 गते भोट दिने दिन हुँदैन होला सायद, तपाईँको त्यो चाहिँ अधिवेशन हो। त्यसरी चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ मैले के भन्न चाहन्छु भने हाम्रो कर्मचारी साथीहरूलाई पनि तपाईँहरूले चाहिँ भोट दिने अन्त भोट दिने दिन अरू दिन हुनसक्छ। यो 2 गते विशुद्ध यो चाहिँ साधारण सभा हो त्यो भनेर भन्नुहुन्छ, यति भरम पनि छरिएको छ। उहाँहरू चाहिँ 2 गते पनि आउने अर्को दिन आउन सक्नुहुन्छ। त्यो चाहिँ हाम्रो कर्मचारी, हाम्रो त्यहाँको म्यानेजमेन्ट, हाम्रो चाहिँ सञ्चालकले त्यो भन्नुपर्ने हो, त्यसरी काट्नुपर्ने हो। म यसमा चाहिँ यतिकन उहाँहरूको त्रुटि भएको महसुस गरेको छु। अब सबै सम्पूर्ण साथीहरूलाई 2 गते व्यापक तपाईँले चाहिँ के अरे उसमा सहभागी हुनु साधारण सभामा र त्यसपछि कहिले हुने हो सबैको के अरे उसले बन्द सत्रले चाहिँ उ गर्ला, डेट देला, त्यसमा पनि तपाईँहरू सहयोग गरेर अब परिवर्तन हो। तपाईँको सधैँभरि तपाईँको दलीय मात्र नियन्त्रण हुनुहुन्न, दलीयभन्दा बाहिर आउनुहोस्। अब चाहिँ एकचोटि स्वतन्त्रलाई चाहिँ मौका दिनुहोस्, हामीलाई सेवा गर्ने मौका दिनुहोस्, त्यही भन्न चाहन्छु।
हजुर, यसैमा मैले एउटा प्रसङ्ग जोड्न चाहेँ, खास गरी यो प्यानलमा अध्यक्ष मात्रै छ कि सबै प्यानलै बनाउनु भएको छ?
हाम्रो तपाईँको कार्य समिति 9 जनाको छ र चाहिँ लेखा समिति पनि चाहिँ के अरे अब 3 जनाको हुन्छ, सबैको दिने चाहिँ ऊ छ हाम्रो चाहिँ।
हजुर
जस्तै उहाँहरूले कसरी गर्नुहुन्छ भविष्य यो लेखा समिति भनेको तपाईँको के अरे प्रतिपक्ष हो, यसरी हामीले नगरेर चाहिँ उसले चाहिँ चुन्न पर्ने, पछि चुनिन पर्ने हो। तर चाहिँ यहाँ चाहिँ कसरी आउँछ हामीले चाहिँ अब चाहेमा अब हामीसँग उम्मेदवार जति पनि हुन्छ सबै दिन सक्छौँ हामीले, आवश्यकता परेमा।
हजुर, हुन्छ, सम्पर्कको लागि यहाँलाई धेरै धेरै धन्यवाद र अन्तिममा विजयको लागि पनि यहाँलाई हामी शुभकामना दिन चाहन्छौँ।
म पनि धेरै धेरै तपाईँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ मेरो श्रोताहरूसँग मेरो उपभोक्तासँग जोडिने चाहिँ मलाई चाहिँ समय दिनुभयो। म चाहिँ अर्घाखाँची धेरै के अरे हाम्रो उसलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। श्यामजी, ल धेरै धेरै धन्यवाद, एकदम आभार प्रकट गर्छु।
हस् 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 हस्।
हस्, धन्यवाद सर, नमस्ते।